हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, नायक अनमोल केसीको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप तिहारको सङ्घारमा रिलिज हुने भएको छ। आज बिहिबार निर्माताले फिल्मको तीनवटा पोस्टर सार्वजनिक गर्दै आगामी असोज 31 गतेलाई प्रदर्शन मिति घोषणा गरेका छन्। यो फिल्म रिलिज भएको 2 दिनपछि अर्थात् कार्तिकको 2 गतेबाट तिहार सुरु हुनेछ। तिहार बिदा भने कार्तिक 3 गतेबाट अर्थात् लक्ष्मी पूजाको दिनबाट रहेको छ। सार्वजनिक भएको 3 पोस्टरमध्ये एउटा पोस्टरमा अनमोल केसीलाई केन्द्रित राखिएको छ। ज्याकेट र उनको टोपी लगाएको उनको शरीरभरि घाउ परेको छ भने गाला चिसोले रातो भएको छ। सोही पोस्टरमा अनमोल र अभिनेत्री जसिता गुरुङ डोरीको सहारामा हिमाल चढिरहेको देख्न सकिन्छ। यसले हिमाल आरोहण गर्ने पात्रको कथामा फिल्म आधारित रहेको पनि बुझाउँछ। यस्तै दोस्रो पोस्टरमा अनमोल र जसितालाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ भने पृष्ठभूमिमा उनीहरू आरोहीको भेषमा हिमालको चुचुराबाट कहीँ टाढा हेरिरहेको देखिन्छ। तेस्रो पोस्टरमा अभिनेत्री आँचल शर्मासँग अनमोल केसी प्रेमिक भावमा देखिएका छन्। यी दुई पोस्टरले फिल्ममा त्रिकोणात्मक प्रेम कथा रहेको सङ्केत पनि गर्दछ। सरोज नेउपानेको प्रस्तुतिमा तयार भएको फिल्ममा सुयोग गुरुङको निर्देशन रहेको छ। फिल्ममा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, उषा खड्की र केदार घिमिरेको मुख्य भूमिका रहेको छ। गत वर्ष अनमोल केसीले फर्की फर्कीमा काम गरेपछि अनमोल र जसिताको जोडी चर्चामा रहेको छ। यही कारण जेरी अन टप पनि दर्शकको पर्खाइमा छ। मेकिङको हिसाबले पनि फिल्म बलियो बनेको दावी निर्माण पक्षले गर्दै आएको छ। जेरी निर्माण भएको झन्डै 11 वर्षपछि जेरी अन टप दर्शकमाझ आउन लागेको छ र आज सार्वजनिक भएको तीनवटा पोस्टरले पब्लिकहरूमा यो फिल्मप्रति कौतूहलता पनि पक्कै पनि बढाएको छ। अब फिल्म कस्तो बनेको छ र साथै बक्स अफिसमा फिल्मले कस्तो कलेक्सन गर्छ त्यो त हामी यो फिल्म असोज 31 गते प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरू भने नायक अनमोल केसी, जसिता गुरुङ, आँचल शर्मा अभिनीत चलचित्र जेरी अन टप हेर्न को को एक्साइटेड भइरहनु भएको छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।